www.newslaya.com.
दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग टिम्बर क्राफ्ट प्रालीका म्यानेजिङ डिरेक्टर योगेन्द्र जङ बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आफ्नो परिचय दिनु पर्दाखेरि कसरी परिचित गराउनुहुन्छ?
टिम्बर क्राफ्टको व्यवसाय अर्थात् ढोकाको व्यवसाय गर्नुभन्दा अगाडि म फोटोग्राफर थिएँ अनि लामो समय फोटोग्राफी गर्दाखेरि टिम्बर क्राफ्टमा फोटोग्राफीले नै ल्याउने मौका दिएको। हाम्रो यहीँ नेपालमै फोटो जर्नलिजम गरेँ। त्यस पछाडि म विदेशमा फोटोग्राफी गर्न गएँ। 5-7 वर्ष विदेशमा फोटोग्राफी गरिसके पछाडि फेरि म व्यवसायको लागि आफ्नै देश फर्केर आएँ।
फोटोग्राफी चाहिँ यहाँले कसरी सिक्नुभयो? अहिले त फरक व्यवसायमा हुनुहुन्छ, फोटोग्राफीलाई आफ्नो करियर कसरी बनाउनु भयो त्यो अलिकति भनिदिनुहोस् न।
25 वर्षभन्दा बढी त्योभन्दा अगाडिको कुरा हो। त्यतिखेर भने अहिलेको जस्तो डिजिटल प्रविधिहरू थिएन। त्यतिखेर म्यानुअल नै थिए सबै फोटोग्राफीहरू, डार्कमै काम गर्नुपर्ने हुन्थ्यो फोटोग्राफीमा। त्यस पछाडि क्यामेराहरू पनि फुल्ली अटो थिएनन्, सेमी अटो थिए। त्यतिखेर चाहिँ क्यामेरा लिने नै सबभन्दा ठुलो सोख थियो मान्छेहरूलाई। एउटा क्यामेरा लिएर चलाउनु नै ठुलो कुरा हुन्थ्यो। र फेरि के हुन्थ्यो भने त्यतिखेर फोटो पत्रकारितामा लाग्ने मान्छेहरूलाई यस्तो इजी एक्सेस थिएन आजको जस्तो, त्यही कारणले गाह्रो थियो। त्यतिखेर सोखले नै भित्र्यायो सबैलाई। मेरो विचारमा चाहिँ आज जो जो रिनाउन्ड फोटोग्राफरहरू छन् हाम्रो नेपालमा, त्यो जमानाका उनीहरूलाई चाहिँ फोटोग्राफीको सोखले चाहिँ फोटोग्राफी पेसामा भित्र्याएको छ। आज चाहिँ के भयो भने मान्छेहरू अब यो पेसा नै गर्छु भनेर स्टडी गर्न पाउने मौका होइन। त्यही कारणले म पनि त्यही सोख मध्येमै एकजना सोख क्यामेरा चलाउने सोख राख्ने मान्छे मध्येमै पर्छु। सोख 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 गर्दा गर्दै अनि फोटोग्राफी व्यवसायमा छिरेको।
अब नेपालबाट तपाईँ अमेरिका पनि जानुभयो होइन, अरू किन के को सिलसिलामा जानुभयो र अहिले यहाँ किन आउनु भएको छ?
अब त्यो अब यहाँ अब काठमाडौँमा अब फोटोग्राफी पेसामा लागिसकेपछि त्यो सोखै सोखमा क्यामेरा चलाइयो अनि क्यामेरा चलाउँदा चलाउँदै फोटोग्राफीलाई पेसा बनाउनु पर्यो भनेर दुई चार पैसा आउनु थाल्यो नि त होइन। यसैलाई पेसा बनाऊँ, अब के अन्त अर्को पेसा खोज्ने भन्ने भयो। त्यो खोज्दा खोज्दै अनि त्यो गर्दा गर्दै के भइदियो भने भ्याकेन्सी देख्नु आयो। एकजना साथीले चाहिँ अमेरिकामा यसो यसो फोटोग्राफीको भ्याकेन्सी छ, जाने हो, इन्टरभ्यू दिन जाने भनेपछि मैले ट्राई गरौँ त। अमेरिका भनेपछि त सबैको लोभिने भयो सबै। मैले पनि ट्राई गरेँ। हामी 10-12 जना थियौँ। ट्राई गरेपछि म मात्रै सेलेक्ट भएँ त्यतिखेर त्यो लटमा चाहिँ। 7 वर्ष 7.5 वर्ष मैले त्यहाँ चाहिँ wedding photography plus portrait photography, studio photography गरेँ।
नेपालमा गर्ने फोटोग्राफी र त्यहाँ गएर गर्ने फोटोग्राफी चाहिँ के फरक हुन्थ्यो? त्यहाँका फोटोग्राफरहरूसँग यहाँले काम गर्ने मौका पाउनुभयो कि पाउनु भएन?
फोटोग्राफी गर्ने तरिका त एउटै हुन्छ नि, जहाँ पनि शैली एउटै नै हुन्छ। बाहिर चाहिँ के सोच्छन् भन्दाखेरि फोटोग्राफीको क्वालिटी, फोटोग्राफीको स्टाइल, फोटोग्राफीको ढर्रा सँगसँगै फोटोग्राफीको उद्योग। उनीहरूले यो सोच्दैन कि म एउटा वेडिङ गरेर $200, $400 अथवा $1000, $2000 कमाएपछि मलाई पुगिहाल्छ नि भन्ने सोच्दैन उनीहरूले। उनीहरूले के सोच्छ भने एउटा वेडिङमा मैले कति जेनेरेट गर्नुपर्छ भन्दाखेरि त्यहाँ म्याक्सिमम् गर्न सक्ने चाहिँ मैले कुनै पनि छोड्न हुन्न भनेर उनीहरूले उद्योगको रूपमा लिएर गएर त्यो फोटोलाई मास प्रडक्सन गर्छ र अनि उनीहरूले बेच्छ। अनि त्यसले गर्दाखेरि उनीहरू अलिकति सफल हुन्छन्। हाम्रो यहाँ चाहिँ के छ भने एउटा वेडिङ फोटोग्राफी गऱ्यो भने कस्टमरले जति दियो त्यतिमा सीमित, अनि त्योभन्दा थोरै फोटो दिने होइन। अनि आफूलाई मास प्रडक्सन नलाने, आफूलाई एक्स्ट्रा के अरे पैसा कसरी एक्स्ट्रा कमाउने भन्ने कुरा सोच चाहिँ हाम्रोमा कमी भएको। त्यही कारणले फोटोग्राफी चाहिँ विदेशमा भन्दा हामी अलिकति पछाडि परिरहनु कारण चाहिँ त्यो हो।
अब अमेरिका छोडेर नेपाल आउनुभयो, किन आउनुभयो? अब त्यहाँ अमेरिका पुगिसके पछाडि त त्यतै पलायन हुने भाग्ने चलन पनि छ अहिले त झन्।
अब यस्तो छ, अमेरिका विदेश म अमेरिकामा काम गर्नु जानुभन्दा अगाडि धेरैचोटि म विदेश पनि गएँ, युरोपहरू टुर पनि गर्ने। साथीहरूले चाहिँ त अब विदेश गइरहस् भने अब किन नेपाल फर्किन्छस्, नफर्की, त्यतै ग्रिन कार्ड ट्राई गर, यो पिआर ट्राई गर भन्थे। अनि पारिवारिक रूपमा नि प्रेसर आउँथ्यो। तर मैले चाहिँ विदेश बस्ने इच्छा छ भन्दा नि मेरो चाहिँ विदेश गइसकेपछि कहिले विदेशबाट घरै फर्क्यौँ भन्ने मेरो चाहिँ त्यो हुन्थ्यो पहिलेदेखि। आजभन्दा 20-22 वर्ष अगाडि म युरोप जाँदा नि त्यही थियो। र पछि अमेरिका जाँदाखेरि मलाई त झन् के भयो भने बच्चा बच्ची पनि यतै, श्रीमती पनि यतै, आमा बुवा पनि यतै होइन, आफ्नो सानो घर पनि यतै, घरमा पालेका सानसाना कुकुर बिराला पनि आफ्नै यतै होइन। यो सबै सम्झिँदाखेरि विदेश बस्ने ठिक होइन भन्ने लाग्ने मलाई जहिले पनि। र मैले कहिले प्रयास पनि गरिनँ विदेश बस्ने, मलाई चाहिँ जहिले पनि यतै तान्यो। यही सिलसिलामा यही टिम्बर क्राफ्टमा पनि त्यतिखेरदेखि नै मेरो सानो लगानी थियो, पहिलेदेखिकै साथीहरूले हेर्थे। पछि म छोडेर मलाई एउटा साथीले चाहिँ यही टिम्बर क्राफ्टमै हुने साथीले चाहिँ उसले र मेरो श्रीमतीले चाहिँ मलाई हौसला पनि दिएका हुन्, नेपालै फर्किने यहीँ बस्ने, किन अमेरिका गइरहनु, अब जागिर छोड्दै भयो भनेपछि अनि मैले पनि हिम्मत गरेर अमेरिका छोडेँ। कुनै हेर्न जाने, देख्न जाने, सिक्न जाने अथवा पढ्न जाने अलग कुरा हुन्, तर त्यहाँ गएर त्यहीँ सेटल हुने कुरा चाहिँ म त्यसको चाहिँ विरोधी नै होस् पहिलेदेखि। त्यही कारणले मैले कहिले पनि ट्राई गरिनँ।
अब यता टिम्बर क्राफ्टतिर आउँ। यो कम्पनी त पहिले नै पनि यहाँले लगानी गरेर सञ्चालन भइरहेको थियो। यसलाई तपाईँले पछि तपाईँ व्यवस्थापनमा आउनु भएको छ होइन, यो कम्पनीको विषयमा थोरै भनिदिनु, यो खास के हो र यसले के काम गर्छ?
अब यो कम्पनी चाहिँ के छ भने अब जब हाम्रो नेपालमा यो अपार्टमेन्ट बन्न सुरु गरे, अपार्टमेन्ट र हाउसिङको कन्सेप्ट आयो नि होइन, त्यस पछाडि यो अपार्टमेन्ट र हाउसिङले के पनि गर्यो भन्दाखेरि त्यो हाउसिङ र अपार्टमेन्टमा प्रयोग हुने सामानहरू चाहिँ रेडिमेड सामान लिएर आउन थाले होइन। त्यही रेडिमेड ल्याउँदाखेरि त्यतिखेर हाम्रो साथीहरूले ढोका पनि रेडिमेड बाहिर पाउने, चाइनामा पाउने, मलेसियामा पाउने ढोका पनि लिएर आएर बेच्न थाल्यो एक वर्ष जति। एक वर्ष जति नै बेच्दाखेरि के भने त्यो ढोकामा चाहिँ फेलियर आयो, बाहिरबाट आएको ढोकाहरू। अनि अलिक हल्का हुने, त्यसभित्र चाहिँ अलिकति हाम्रो समाजमा हामीले मन पर्ने भन्दा अलग्गै टाइपका ढोकाहरू जुन चाहिँ कसैलाई पनि मन नपर्ने भएर त्यो फेल खाएर त्यस पछाडि अनि ठ्याक्क त्यसको केही समय पछाडि हामीले के रियलाइज गऱ्यौँ भने त्योभन्दा राम्रो क्वालिटीको यसको र मेटेरियल पाइयो भने हामीले नेपालमै ढोका बनाउन सक्यो भने त अब यो बढ्दै गरेका हाउसिङ अपार्टमेन्टहरूलाई चाहिँ हामीले चाहिँ बाहिर लगानी गर्न नपर्ने, त्यो लगानी सबै नेपालमै गर्न सजिलो हुने र यहीँ रहने र हामीले पनि व्यवसाय यहीँबाट सुरुवात गर्न सकिन्छ भन्ने सोच भएर मेरो एक दुईजना साथीले त्यसरी कन्सेप्ट राखेपछि हामीले चाहिँ त्यो म्यानुफ्याक्चरिङमै जाने कन्सेप्ट राख्यौँ। त्यस पछाडि हामीले र मेटेरियल खोज्दै जाँदाखेरि अहिले मेसोनाइट भन्ने अमेरिकन कम्पनी हो, मल्टिनेसनल कम्पनी हो, त्यहाँबाट उत्पादन भएको यो र मेटेरियल चाहिँ संसारको सबैभन्दा राम्रो हो भन्ने प्रमाणित हामीले पायौँ हो। त्यस पछाडि म त्यतिखेर अमेरिकनै भएको कारणले गर्दाखेरि म आफै गएर त्यो कम्पनीमा गएर कुराकानी गरेँ। उहाँहरूले त्यो फेरि कस्तो हुँदो रहेछ भने उनीहरूको चाहिँ जाने बित्तिकै लैजा भनेर दिँदो रहेछ, उनीहरूको त टर्म्स एन्ड कन्डिसन धेरै रहेछ, त्यसमा नि धेरै टाइम लाग्यो। र उहाँहरूले हामीलाई नेपाललाई ठिकै छ, नेपालको मार्केटलाई लैजा भनेर भनिसकेपछि अनि हाम्रो पनि अलिकति बिजनेसको ट्रेन्ड चेन्ज भयो। टिम्बर क्राफ्टलाई अलिकति छुट्टै तरिकाले लग्यौँ हामीले र अनि उत्पादन चाहिँ हामीले हाउसिङ र अपार्टमेन्टहरूलाई मात्रै पुग्ने गरेर हामीले सुरुवात गऱ्यौँ सानो स्केलमा। ट्याक्क भूकम्प गयो, भूकम्प गएपछि फेरि हाउसिङ र अपार्टमेन्टहरूको के अरे यो चाहिँ बन्द भयो, विशेष गरी अपार्टमेन्टहरू बन्द भए। अहिले पनि कुनै पनि सफल रूपमा कुनै पनि गएको छैन। त्यही कारणले अब हामी त्यस पछाडि चाहिँ हाउसिङ पनि बन्द, हाउसिङ अलिअलि हुने अनि फेरि त्यस पछाडि अपार्टमेन्ट बन्द भएपछि हाम्रो ढोकाको मार्केट चाहिँ अलिकति गाह्रो भयो हामीलाई। अनि त्यस पछाडि हामी रिटेल मार्केटमा लाग्यौँ। अहिलेको जस्तै हामी 3 वर्ष भूकम्प पछाडि चाहिँ टोटल्ली हामी नेपालभरि नै जानुपर्छ, सामान्य घरमा नै जानुपर्छ भनेर अनि हामी चाहिँ यसलाई अलिकति क्वालिटीमा चेन्ज गरेर अनि एकजना इन्डिभिजुअल्ली युजरहरूले कसरी मन पराउँछ त्यही अनुसार ढोका बनाएर हामी अहिले इन्डिभिजुअली जान थालेका हौँ।
अब बजारमा धेरै किसिमका ढोकाहरू छन्, धेरै कम्पनीले ढोकाहरू बेचिरहेछन्, त्यसमध्ये टिम्बर क्राफ्ट नै किन?
भनेको एक प्राइसमा सस्तो, दुई क्वालिटीमा यो हाई क्वालिटी, तीन यसको फिनिसिङ राम्रो, चार इन्भाइरोमेन्टल्ली यो चाहिँ एकदम राम्रो हो, संसारमै उपयुक्त ठानिएको हो। किन भन्दाखेरि हामीले अहिले कुनै पनि ढोका अरू योभन्दा टिम्बर क्राफ्टभन्दा अहिले नेपालमा टिम्बर क्राफ्ट जस्तो ढोका बनाउने फ्याक्ट्री एउटै टिम्बर क्राफ्ट मात्रै हो। स्क्रिन डोर भनेपछि अरूले बनाउँदैन। एकाध रूपमा व्यापारीहरूले इम्पोर्ट गरेर लिएर आउनुहुन्छ होइन, आफूलाई चाहिनेहरू, त्योभन्दा छैन। सकेसम्म उहाँहरूले हाम्रै किन्नुहुन्छ। हाम्रो किन्दाखेरि फाइदा के भयो भन्दाखेरि उहाँहरूलाई करोडौँ लगानी गरेर प्री लगानी गरेर पैसा पठाउन नपर्ने र बाहिरबाट ल्याउँदाखेरि एक कन्टेनर थोरैमा एक कन्टेनर ल्याउनै पर्ने, हामीसँग किन्दाखेरि एउटा ढोका किन्छु भने पनि पाइयो आवश्यक परेकै दिनमा, अनि 2 दिन के अरे 5-7 दिन पछाडि पैसा दिन्छु भन्दा पनि पाइयो। विदेशबाट ल्याउँदाखेरि चाहिँ 2 महिना 3 महिना अगाडि नै पैसा तिर्नुपर्ने, अनि ढोका बिग्रिहाल्यो भने पनि रिप्लेस पनि हुँदैन, अनि ढोका बिक्री भएन भने पनि 3-4 महिना स्टक पनि राख्नु पर्यो। यी विविध कारणले गर्दाखेरि व्यापारीहरूलाई पनि हाम्रो ढोका त्यो फाइदा एक, र घरको युजरहरूलाई चाहिँ किन फाइदा बढी भन्दाखेरि अहिले भनेको ढोका भनेको चाहिँ के हो भन्दाखेरि एउटा रुमबाट अर्को रुमको लागि एउटा पार्टिसन मात्रै हो। पार्टिसनलाई चाहिने आवश्यक चिजहरू सबै कुरा भएको यो साइन्टिफिक तरिकाले प्रोसेसिङ पनि पुर्याएर बनाइएको ढोका, जुनको यसको बाहिरको जुन हामीले मेसोनाइट भनेर भन्छौँ त्यो मेटेरियल चाहिँ तपाईँको उत्कृष्ट मेटेरियल हो। एक वाटरप्रुफ हुन्छ, दुई यो एकदम हाम्रो एउटा घरलाई एउटा ढोकाले कति थाम्न सक्छ, 60 वर्ष एउटा घरको लागि भने यो 60 वर्ष टिक्छ भन्ने नै प्रमाणित भएका कारणले गर्दाखेरि हामी त्यो ढोका, हाम्रो ढोका राम्रो छ भन्छौँ। दोस्रो कुरा के छ भन्दाखेरि यो ढोका चाहिँ तपाईँको प्राइसको रूपमा यसको क्वालिटी, यसको डिजाइन अनि यसको चाहिँ स्मुथनेस, यसको फिनिसिङ हेर्दाखेरि र यसको प्राइस हेर्दाखेरि प्राइस चाहिँ एकदम लो प्राइस छ। त्यही कारणले यो ढोका चाहिँ अहिले बजारमा निस्केका ढोकाहरूभन्दा धेरै अलग टाइपको छ। मोल्डेड प्यानल डोर भन्ने बित्तिकै तपाईँको अरूले नबनाउने कारणले गर्दा पनि यो अलग छ। त्यही कारणले पनि टिम्बर क्राफ्टमा जाँदाखेरि अर्को कुरा के भने अब ग्रिनेरीको अवधारणा जब आयो अहिले हामी यो ढोका हाल्दाखेरि तपाईँको एउटा रुखले 20वटा ढोका बन्छ भने अर्को ढोका हाल्दाखेरि एउटा रुखले चाहिँ 2टा ढोका बन्छ। तपाईँ त्यहीँ चाहिँ तपाईँको 18वटा ढोका त सेभिङ भयो नि, अर्थात् अर्को रुख 8वटा 9वटा रुख त सेभिङ भयो नि। त्यो 8वटा 9वटा रुखले के गर्ने भयो, रुख वातावरण त बिगार्नुबाट बचायो नि त। यो त अत्यावश्यक चिज हो ढोका पनि त, होइन? ढोकाको लागि वन विनाश त गर्न सकेन, तर यो चाहिँ त्यो कारणले पनि टिम्बर क्राफ्ट चाहिँ जरुरी छ र अहिले त्यही भएर नै मान्छेले धेरै लोकप्रिय हुँदै गएको पनि छ। हामी बिस्तारै अगाडि बढ्दैछौँ यसलाई।
तर अब जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब हरियो वन नेपालको धन, काठहरू प्रशस्त पाइने घरहरूमा चाहिँ झन् पुरानो घरहरूमा त एकदम हेभी काठ, सखुवा काठहरूको ढोका बनाउने, त्यो चाहिँ अब सेफ्टीको लागि पनि हुन्छ र धेरै लामो समय टिक्छ भन्ने एउटा मान्यता। अब त्यो मान्यतालाई चिर्नको लागि तपाईँले अघि भने जस्तै वातावरण प्रदूषण पनि घटाउने, वातावरण पनि संरक्षण गर्ने, प्लस राम्रो पनि देखियोस् र ड्युरेबल पनि होस् र सस्तो पनि होस्, यो सबै कारणले गर्दाखेरि तपाईँले यो प्रडक्टलाई ल्याउनु भएको छ। यो मान्छेको धारणा चिर्नलाई चाहिँ कतिको गाह्रो छ अथवा के छ?
अहिले गाह्रो छैन मान्छेले, हामी पुग्न मात्रै पर्छ। अहिले मान्छेको धारणा किन चेन्ज हुन्छ, भूकम्प पछाडि किन चेन्ज भयो भन्दाखेरि भूकम्पले के कुराको चेतना जगाइदियो भने घर हेभी हुन हुन्न है भन्ने कुरा जगाइदियो। त्यही कारणले अहिले पनि इँटाहरू पनि के छ भने इँटाको साइज ठुलो, ब्लकको साइज ठुलो, तर उचाल्दा हल्का, तर टिकाउ होइन, अनि टेम्परेचर पनि कन्ट्रोल हुने किसिमका यस्ता इँटाहरू आए नि होइन। यो किन भन्दाखेरि घरमा धेरै गह्रौँको चिजहरू राखेर घरको वेट नबढाउँ भन्ने चेतना फैलियो। त्यही भित्र पर्छ ढोका पनि। जस्तो हाम्रो तपाईँले भने जस्तै पहिला पहिलाको घरहरूको ढोका हेऱ्यो भने एउटा ढोका भनेको 50 किलो 55 किलोका हुन्छ। अहिले स्ट्यान्डर्ड ढोका भनेको तपाईँको 25 किलोभन्दा माथिको ढोका भनेको एकदम धेरै धेरै हेभी हो। अझ स्ट्यान्डर्ड अलिकति बुझेका, अलिकति बुद्धिजीवीहरू, अलिकति यो कन्स्ट्रक्सन लाइनमा जानेका मान्छेहरूले त 18-19 किलोको ढोका हाल्छ होइन। के भने साउन्ड प्रुफ चाहिँ हुनु पर्यो, हल्का हुनु पर्यो। तपाईँको 20वटा ढोका लाग्ने ठाउँमा तपाईँको 10-10 किलो कम भयो भने 200 किलो कम भयो। 200 किलो त अरू वजन तपाईँले राख्न सक्नुभयो होइन। त्यही कारणले घरलाई एक वेट कम गराउने, जसले गर्दाखेरि प्राकृतिक विपत्तिमा घर सुरक्षित हुन्छ। दुई, यसले चाहिँ तपाईँको वातावरणदेखि लिएर यसलाई चाहिँ तपाईँको सिधै बजारमा गएर चामल किनेर लिएर जस्तो किन्न पाइने पनि ढोका भयो होइन, स्ट्यान्डर्ड साइजमा पाउनु हो। अनि तिन, यसलाई तपाईँले आफूलाई चाहेको आफू इन्टेरियर अनुसारको कलर चाहिँ गर्न पाउने पनि यसको सबभन्दा मुख्य महत्त्व पनि त्यही छ। अहिले बनेका लेमिनेट हामी प्लास्टिक टाँसेका ढोकाहरू हुन्छौँ, त्यसमा चाहिँ तपाईँले कलर गर्न पाउनुहुन्न। म्यानुफ्याक्चरले जस्तो कलर गर्थ्यो त्यस्तै किन्नु पर्यो होइन। यसमा चाहिँ तपाईँले 2 वर्ष पछाडि अर्को रङ गर्छु, अर्को 2 वर्ष पछाडि अर्को गर्छु भन्न पनि पाउनुभयो। त्यही कारणले पनि अहिले बढी रुचाउनु कारण पनि त्यो
अब यो उद्योगका चाहिँ के त्यस्तो सरकारी तौरबाट गर्नुपर्ने कामहरू अथवा नीतिगत केही समस्याहरू छन् कि?
छन्, थुप्रै छन्। किन भन्दाखेरि एक त हाम्रो अहिले हामीले हरियो वन नेपालको धन भन्यौँ, तर यो हरियो वन नेपालको धन चाहिँ कुहिएर गएको छ कि थुप्रै काठहरू छन्। बिचौली हामीले काठ किन्दाखेरि बिचमा बिचौलियाहरूलाई थुप्रै पैसा तिर्नु पर्ने हुन्छ। सरकारको काठको मूल्य एकदम सस्तो छ। हामीले सिधा सरकारबाट काठ किन्यौँ भने अहिले हाम्रो उपभोक्तासँग जाँदाखेरि 200-400 रुपियाँ सस्तो पर्छ ढोका, तर सरकारले हामीलाई सिधै किन्न दिँदैन होइन। अर्थात् त्यहाँ बिचौलिया छन्, बिचौलियाले 4-5वटा खण्ड काटेर हामीले किन्नुपर्छ, अनि अटोमेटिकली त्यसको काठको मूल्य बढ्यो। काठको मूल्य बढ्दाखेरि अटोमेटिकली हाम्रो प्रडक्टको मूल्य बढ्छ। प्रडक्टको मूल्य, कस्टिङ मूल्य बढ्ने बित्तिकै भनेको यो भार चाहिँ उपभोक्तालाई नै हुन्छ। तर त्यसरी अब यो कुहिएर गएका काठहरू एकदम हाम्रो चाहिँ धेरै छन्। हाम्रो यो वनकै अहिलेको जुन वैज्ञानिक वनको अवधारणा छ त्यो अनुसार हामीले यो हेर्ने हो भने ती रुखहरू ती काठहरू हामीले चाहिँ निकाल्न सक्यौँ जङ्गलबाट, हाम्रो सरकारले सक्यो भने यस्तो हाम्रो जस्तो के अरे म्यानुफ्याक्चरिङ कम्पनीहरूले भोलि ढोका एक्सपोर्ट गर्न सक्छ विदेशमा, काठ एक्सपोर्ट गर्न सक्छ। कुहिएर जानुभन्दा त पठाउनु। अहिले इन्डियामा तपाईँको मिलियन क्युफिट्स काठ चाहिँ वार्षिक रूपमा इम्पोर्ट हुन्छ। हामी छिमेकी मुलुकमा, हामी नेपाल होइन, नेपालमा यति धेरै काठ कुहिएर गएको छ, तर हामीले त्यही काठ चाहिँ भारत पुर्याउनु पनि सकेका छैन। रसियादेखिको काठ आउँछ इन्डियामा, रसियादेखिको काठ नेपालमा आउँछ, तर हाम्रो यहाँको काठ चाहिँ कुहिएर गएको छ। अनि यहाँ हामीले चाहिँ रसियाको काठ किनेर ढोका बनाउनु पर्ने छ अहिले, तर हामीलाई पर्दैन। यो अलिकति सरकारी तर्फबाट यसलाई अलिकति ध्यान दिने भने हामी जस्तो फ्याक्ट्रीहरूले विदेशी काठ युज गर्नु पर्दैन। एक अर्को कुरा के छ भने हामीले र मेटेरियल बाहिरबाट लिएर आउँछौँ, यो भनेको उत्पादनमूलक हो होइन। अनि हामी कहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा 200-400 जनाको रोजगारी हुन्छ, एउटा ढोका बन्नेदेखि लिएर ढोका फिटिङ गर्नेसम्म जाँदाखेरि त्यो बेला त्यो भनेको भने हामीलाई चाहिँ र मेटेरियल चाहिँ हामीलाई म्याक्सिमम् रूपमा हामीलाई कर लगाइन्छ कस्टमरमा आउँदाखेरि। त्यतातिर सरकारले अलिकति ध्यान दियो भने त्यतातिर यो चाहिँ हामीले भोलि एक्सपोर्ट गर्न सक्ने सामान भए भएर त्यतातिर नि हामीलाई अलिकति करमा अलिकति छुट गर्न सक्ने चाहिँ हुनसक्छ र मेटेरियलमा चाहिँ। त्यो भयो भने हामी अहिले 100वटा ढोका बनायौँ भने 200 ढोका बनाउँछौँ, हाम्रो मार्केटमा 100वटाले पुग्छ भने अर्को 100वटा हामी विदेशमा यहीँ छिमेकी देशमा चाहिँ हामीले डिमान्ड सरसर्ती हामी बेच्न सक्छौँ। त्यो भनेको हाम्रो राष्ट्रिय आयलाई केही थप गराउने पनि माध्यम हुन्छ। थुप्रै कुराहरू छन् सरकारबाट गर्न सक्ने, तर सरकारको आँखा पनि पुग्न सकेका छैन र हामीले पुर्याउन पनि सकेका छैन। अब हामी बिस्तारै बिस्तारै यसको बारेमा जानकारी गराउने चाहिँ हामीले लक्ष्य राखेका छौँ।
अब हुन्छ, अन्तिममा आफ्ना ग्राहकहरू जो पनि अब ढोका किन्न खोज्दै हुनुहुन्छ अथवा क्वालिटीमा उहाँहरूलाई शङ्का छ अथवा तपाईँहरूको प्रोडक्ट किनेर किन्नु भएको छ, टेस्ट गर्नु भएको छ, ती सम्पूर्ण ग्राहकहरू र सम्भावित ग्राहकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ के छ भने ग्राहक भन्ने बित्तिकै अथवा ग्राहक अथवा जे जोसुकै भन्नु सबै मान्छेले के चाहन्छ भने आफूले प्रयोग गर्ने सामानको सेक्युरिटी चाहन्छ होइन। जे तपाईँले चस्मा किन्नुहोस्, चस्माको सेक्युरिटी चाहनुहुन्छ, तपाईँले त्यही भएर सोध्नुहुन्छ। तपाईँ मूल्यमा भन्दा नि त्यसको सेक्युरिटी के छ त होइन, कति टिक्छ त भन्ने कुरा हुन्छ। त्यस कारणले टिम्बर क्राफ्ट ढोकाको सेक्युरिटीको लागि चाहिँ हामीले के भनेको छ भने यो मेटेरियल एकदम वाटरप्रुफ हाई कम्प्रेस गरेर बनाएको एचडिएफ मेटेरियल र मेटेरियल भएको कारणले र त्यो भित्र युज हुने हाम्रो लोकल काठ चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ, सिजनिङ गर्छौँ, दुइटै प्रवृत्ति अपनाएको हुनाले यो ढोका चाहिँ हाम्रो एकदम टिकाउ छ है भन्छौँ। र इनकेस यो ढोकामा कैफियत भइहाल्यो, यो त मान्छेले बनाउने चिज हो, ह्युमन एरर हुनसक्छ, ह्युमन एरर भइहाल्यो भने त्यही 10 वर्ष चाहिँ रिप्लेसमेन्ट गरिदिन्छ है भन्ने हो। त्यो रिप्लेसमेन्ट किन गर्दिन 10 वर्षसम्म गरिदिने भन्दाखेरि मान्छेको बनाउँदाखेरि ह्युमन एरर नै हुनसक्छ र घरमा फिटिङ गरिसकेपछि घरमा पनि ह्युमन एरर हुनसक्छ अनि ढोका बिग्रिन सक्छ। अनि त्यो बिग्रियो भने के गर्ने त भनेपछि हामीले युजरहरूलाई चाहिँ दुःख नदिकन रिप्लेसमेन्ट गरिदिने भन्ने एउटा मेन हामीले ग्यारेन्टी गर्छौँ, सेक्युरिटी गर्छौँ। त्यो कारण एउटा। दोस्रो कारण कस्टिङ वाइज जाने भने यो ढोका चाहिँ, यो ढोकाको क्वालिटी अनि यो ढोका अहिले बजारमा 25 mm का ढोकाहरू धेरै छन्। म हाम्रो युजरहरूलाई त्यो भन्न चाहन्छु, हामीले करोडौँ 1 करोडभन्दा कम लिएर घर बनाउन कोही पनि तम्सिँदैन होइन। तर घर बनाइसकेपछि 25 mm को पातलो 200-400 सस्तो ढोका खोज्दै हामी हिँड्छौँ, जसले गर्दाखेरि त्यो घरको सो चाहिँ तपाईँको त्यो 1 करोडको सो चाहिँ 1 करोडको स्ट्यान्डर्ड चाहिँ झारिदिन्छ क्या तल, धेरै तल झारिदिन्छ। त्यो होइन, तपाईँले जुन ढोका लगाउनुहोस् 25 mm को ढोकामा जोड नदिनुहोस्। 25 mm भनेको अफिसियल युजहरू, डेकोरेटिभ टाइपकाहरू र काहीँ के अरे अस्थायी रूपमा युज हुने ठाउँहरूमा चाहिँ त्यो राम्रो हुन्छ। तर पर्मानेन्ट घरमा 25 mm को ढोका संसारको कुनै पनि देशमा पर्मानेन्ट रेसिडेन्समा अर्थात् कमर्सियल घरहरूमा 25 mm को ढोका लगाउँदैन। त्यही कारणले जुन लगाउनु छ 32 mm भनेको हाम्रो नेपालमा स्ट्यान्डर्ड हुन्छ, विदेशमा 35 mm हुन्छ। 32 mm भन्दा माथिको ढोका प्रयोग गर्नुहोस्, घर राम्रो हुन्छ, सुरक्षित पनि हुन्छ। त्यो प्लस अनि हाम्रो चाहिँ टिम्बर क्राफ्टको जानेको बुझेको हामी सबै हामी कस्टमरहरू उहाँहरूलाई हामी के भन्छौँ भने तपाईँले जहाँबाट किने पनि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म नेपालको कुनै भागबाट नि टिम्बर क्राफ्टको ढोका किनिरहनु भएको छ भने यति मात्रै तपाईँले बुझिदिनुहोस्, यो टिम्बर क्राफ्टको हो है भनेर किनिदिनुहोस्। र जहाँबाट किने तपाईँले भोलि प्रब्लम आयो भने टिम्बर क्राफ्टमा सिधै फोन गर्नुभयो भने टिम्बर क्राफ्टले चाहिँ तपाईँको सेक्युरिटी दिन्छ, त्यो ग्यारेन्टी हामी गराउँछौँ।
हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
यहाँले पनि टिम्बर क्राफ्ट बारेमा केही बताउने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना तपाईँको अनलाइनलाई पनि।
Thank you.